यति बेला हामी सिन्धुलीको कुशेश्वर महादेवमा आइपुगेका छौँ यहाँको वस्तुस्थिति बुझ्नको लागि र मसँग हुनुहुन्छ पत्रकार राजनीतिक विश्लेषक अनिल योगी। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद तपाईँलाई।
यो अत्यन्त विशेष महत्त्वपूर्ण ठाउँ रहेको छ, यसको बारेमा थोरैमा जानकारी दिनु न।
यो चाहिँ गुरु गोरखनाथले पाइला टेकेको, उहाँको पाउ यहाँ परेको ठाउँ हो। महादेव को रूपमा त्यसपछि यो स्थापना भएको हो भन्ने एउटा जनउक्ति छ। आज चाहिँ 2813 जुन यो गोरखनाथ सम्वत हो, यसलाई एउटा यसका आधारमा आज गुरु गोरखनाथको मन्दिर यहीँ नजिकै मन्दिर निर्माणका लागि शिलान्यास कार्यक्रम सम्पन्न भएको छ।
हजुर,
यो देवभूमि हो र यो धर्मको एउटा उत्पत्ति भएको, मानव धर्मको उत्पत्ति भएको देश हो। यहाँ जहाँ जहाँ हाम्रा ऋषिमुनिहरू, धर्मगुरुहरू जहाँ जहाँ चाहिँ पुग्नुभयो, तपस्वी चाहिँ योद्धाहरू भनौँ न, एउटा मानव समाजको व्यवस्थापन गर्नका निमित्त जहाँ जहाँ पुग्नुभयो त्यहाँ चाहिँ धर्मको बीजारोपण गर्नुभयो। त्यो एउटा पवित्र यो चाहिँ भूमि हो। यो कुशेश्वर महादेव यो सिन्धुलीको दुम्जामा अवस्थित छ। यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण ठाउँ हो। यहाँ ऋषिमुनिहरूले हजारौँ वर्ष यहीँ गुफामा चाहिँ तपस्या गरेका चाहिँ हामीसँग किंवदन्तीहरू पनि छन्। त्यसो भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। तर दुर्भाग्य चाहिँ अहिले के भने विधर्मीहरू, अधर्मीहरू ले गर्दाखेरि यो देशको महिमा, यो देशका धर्म संस्कृतिको महत्त्व र महिमालाई कमजोर पार्ने काम गरेका छन्। यो कोही पनि, कुनै पनि देशको चाहिँ त्यो कुनै पनि वर्णको, कुनै पनि रङ्गको, कुनै पनि धर्मको नागरिक यो देशमा आयो भने, यो धरतीमा टेक्यो भने उसले शान्ति महसुस गर्ने, उसले एउटा आफ्नो जीवनको महत्त्व महसुस गर्ने, उसले धर्म के हो भनेर जान्ने, धर्म के हो भनेर उसले पढ्ने, धर्म के हो भनेर त्यसको ज्ञान प्राप्त गर्ने भूमि हो यो। अहिले केही अलिकति केही असहजता पैदा भएको हो कि भन्ने देखिन्छ, तर यथार्थ त्यो होइन। धर्मलाई एउटा चाहिँ यो मुलुक चाहिँ लाई जोगाउने अथवा यो मुलुकको चाहिँ मुलुकवासीहरूको जीवनको रक्षा गर्ने प्रश्नसँग धर्म जोडिन्छ। त्यसो भएको हुनाले यो हाम्रो धर्म संस्कृति, हाम्रा यी चाहिँ पुर्खाहरूले जहाँ टेके त्यहाँ मन्दिर बनाउने, होइन, जहाँ जुन ठाउँमा पुगे त्यहाँ चाहिँ देवालय खडा गर्ने, जहाँ पुगे त्यहाँ चाहिँ आश्रमहरू खडा गर्ने, होइन, जहाँ पुगे त्यहाँ चाहिँ गाई पाल्ने, होइन, दुध खान लगाउने, होइन, धर्म गर्न सिकाउने। धर्म भनेको मान्छेले मान्छेलाई बचाउने माध्यमलाई, धर्मलाई माध्यम बनाए पुर्खाहरूले। त्यसो भएको हुनाले यो कुशेश्वर महादेव स्थान दुम्जा सिन्धुलीकै एउटा आडमा गुरु गोरखनाथको मन्दिर निर्माण हुन लागेको छ। यो अत्यन्तै महत्त्वपूर्ण एउटा विषय हो र यसमा मलाई पनि यो आयोजक साथीहरूले बोलाएर सहभागिता जनाइदिन अनुरोध गर्नुभयो। म पनि आएँ, मलाई निकै खुसी लागेको छ र यो हामी नाथ सम्प्रदायको एउटा रैती हुनुको नाताले, गुरु गोरखनाथ गुठीको एउटा नाथ हुनुको नाताले पनि मैले आज मेरो यो आजको महत्त्वपूर्ण दिन हो भन्ने ठानेको छु।
नेपाल संसारको मात्र एउटा त्यस्तो चाहिने देवतै देवताको देश अथवा देवभूमिको देश हो। यहाँ आफ्नै खालको इतिहास छ, आफ्नै खालको रीतिरिवाज, संस्कृति, चालचलन छ। तर पछिल्लो समयमा वैज्ञानिक विकास सँगसँगै देशको चाहिने संसार अलिक बढी आधुनिकता सँगसँगै यो खालको संस्कृति संस्कार भने चाहिँ अलिकति सङ्कुचित सोच भएका मानिसले मात्र मनाउँछन् भन्ने खालको जुन खालको पढाइन्छ अथवा नेपालीहरूलाई जसरी सिकाइन्छ, यसको सन्दर्भमा चाहिँ के छ तपाईँको भनाइ?
अनि यो त कस्तो भने हामीलाई कमजोर बनाउने रणनीति अनुसार विदेशीहरूले हाम्रा कमजोर नागरिकहरूलाई गलत तरिकाले उनीहरूले चाहिँ भड्काइरहेको स्थिति मात्रै हो है, सत्य त्यो होइन।
आज अमेरिकामा चाहिँ वेद पढिराखेका छन्, अमेरिकामा हरे राम हरे कृष्ण चाहिँ भनिराखेका छन्। अमेरिकनहरूले हाम्रो धर्म हाम्रो संस्कृतिलाई उनीहरूले अँगालिरहेका छन्। उनीहरूले आफ्नो धर्मलाई परित्याग गरेर वेद पढिरहेका छन्, चारवटा वेद बोकेर हिँडिरहेका छन्। उनीहरूले हाम्रा साधु सन्तहरूले जस्तो, महर्षिहरूले जस्तो, ऋषिमुनिहरूले जस्तो पहेँलो चाहिँ वस्त्र धारण गरेर उनीहरूले चाहिँ गीता पढिरहेका छन्। तर नेपालीहरूलाई त गलत कुरा सिकाइरहेका छन् नि, राजनीतिक चाहिँ को नाममा, मानव अधिकारको नाममा, धर्मको नाममा। यी भित्र हाम्रा आन्तरिक कमजोरीहरू छन् है, यो हामीले नै सच्याउने हो।
हजुर।
हाम्रो धर्मभित्र सबै कुरा सकारात्मक छैनन्, केही कुरा विसङ्गतिहरू छन्। त्यो किनभने अहिलेको युगले त्यो विसङ्गतिहरूलाई पनि बुझेको छ र त्यसलाई कसरी समाधान गर्ने त्यो हाम्रो कुरा हो। त विदेशीहरूले जसरी यसमा खेलेका छन्, यो विधर्मीहरूको त त्यो नीति नै हो। किनकि हामीलाई अरू कसैको देश समाप्त पार्नका निमित्त पहिला त उसको धर्म समाप्त पार्नुपर्छ, उसको संस्कृति समाप्त पार्नुपर्छ। त्यो डिजाइन अन्तर्गत विदेशीहरूले कोही त्यो गोरा अनुहारहरू आएर गरिराखेका होइन, यहाँ हाम्रै मान्छेहरू।
कतिपय विद्वानहरूले अथवा नेपालीहरूले नै उदाहरण दिएर भन्छन् नि, नेपालमा यो धर्म संस्कृतिले गर्दा, पुरातन सोचले गर्दाखेरि नेपाल विकास हुन सकेन, यदि विकास गर्ने हो भने यो सोच यो तहबाट माथि उठ्नुपर्छ भनेर उहाँहरूकोले भनिरहनु भएको छ।
त्यो कस्तो भने पाखण्डीहरूको, त्यो अधर्मीहरूको, आफ्नो धर्मको महत्त्व नबुझेका मूर्खहरूको, स्वाठहरूको तर्क हो त्यो। यो धर्मले विकास गर्न रोक्दैन, यो धर्मले नेपालीलाई नेपाली हुन रोक्दैन, यो धर्मले यो देशलाई बलियो बनाउन रोक्दैन, यो धर्मले नेपालीको एकतालाई चाहिँ बिथोल्ने काम गर्दैन, यसलाई चाहिँ जोड्ने काम गर्छ। मैले अघि पनि भने केही विसङ्गतिहरू छन्, त्यसलाई समाधान गर्नका निमित्त सबै धर्मका धर्मावलम्बीहरू, धर्मगुरुहरू र विशेष गरी हिन्दू धर्मका अगुवाहरू यसमा चाहिँ स्पष्ट छन्। यो कुनै धर्मग्रन्थले पनि हामीलाई त्यो एउटा विभाजित भूमिका खेल्नका निमित्त त्यो अभिप्रेरित गर्ने खालको शिक्षा छैन। धर्ममा पनि स्पष्ट छ, धर्म जसले धारण गर्छ त्यो त्यसमा एउटै हुन्छ धर्म, धर्मको कुनै फरक फरक परिभाषा हुँदैन। त्यसो भएको हुनाले हाम्रा धर्मग्रन्थहरूमा पनि कुनै पनि प्रकारको कसैलाई विभेद नगर्ने, नारीलाई पनि विभेद नगर्ने, कुनै दलित भन्ने अहिले भन्छन् दलित, कसैलाई पनि या पुरुष होस् या महिला होस्, धर्म सबैको धारण गर्ने महत्त्वपूर्ण विषय हो। सबैले धर्म गर्नुपर्छ, धर्मले कसैलाई छुत अछुत भनेको छैन भन्ने कुरा कागजमा लेख्दा लेख्दै पनि, धर्मग्रन्थमा लेख्दा लेख्दै पनि मान्छेले नचाहिँदा काम गरे। अहिले जो मान्छेहरूले यो धर्म मास्ने काम गर्दैछन् त्यस्तै मान्छेहरू हुन्। ती मान्छेहरूले जो मान्छेलाई चाहिँ विभेद गरे, जो मान्छेले चाहिँ तल्लो जाति भन्ने, कसैले वेद पढ्नु हुँदैन भने ती मान्छे अहिले मान्छे जस्ता छन् नि, जुन मान्छेले राजनीति गरिरहेका छन्, जुन मान्छेले धर्मको नचाहिँदो व्याख्या गरिरहेका छन्, त्यस्तै खालका मान्छेहरूले एउटा चलाएको यो कुसंस्कार हो। त्यो कुसंस्कारको अन्त्य हुन्छ, त्यो गर्नुपर्छ। अब बिस्तारै हुँदैछ। हरेक मन्दिरमा होइन दलित दाजुभाइहरू पुजारी छन्, हरेक मन्दिरमा ब्राह्मण छन्, काहीँ मगर छन्, काहीँ राई छन्, काहीँ लिम्बू छन्। कोही कसैमा पनि हाम्रो बिचमा विवाद र विभेद छैन, धर्मले विभेद गरेको छैन, न धर्म ग्रन्थमा त्यस्ता कुराहरू लेखिएका छन्। त्यसो भएको हुनाले यो हिजो चाहिँ मान्छेहरूले ल्याएको समस्या हो, त्यही समस्यामा खेलेर अहिले विदेशीहरूले तयार पारेका मान्छेहरूले सम्पूर्ण रूपले यो देशको धर्म संस्कृति सभ्यता मास्नका निम्ति जुन काम गरे त्यसको फल उनीहरूले भोग्दैछन्। उनीहरू जसरी चाहिँ त्यो उनीहरूको भूमिका अथवा उनीहरूको चाहिँ त्यो उनीहरूका चाहिँ धन्दाहरू जसरी चाहिँ बिस्तारै सुक्दै जाँदैछन् नि, यो धर्मको कारणले हो। यहाँ कसैले केही गरेर उनीहरूको स्थिति कमजोर भएको होइन। उनीहरूले अधर्म गरे, यो अधर्मीहरूको देश होइन, यो धर्मात्मीहरूको देश हो, यो ऋषिमुनिहरूको देश हो। यो देशबाट धेरैले सिकेर गएका छन्। अङ्ग्रेजले सिकेर गएको छ, नीति सिकेर गएको छ, धर्म नीति सिकेर गएको छ, राजनीति सिकेर गएको छ, भारतीयहरूले चाहिँ सिकेर गएका छन् यहाँ। त्यसो भएको हुनाले यो मूर्खहरूको देश होइन, यो चाहिँ धर्मगुरुहरूको देश हो, यो धर्मात्मीहरूको देश हो, यो चाहिँ राष्ट्रवादीहरूको देश हो, यो साँच्चीकै राजनीति गर्नेहरूको देश हो। यो चाहिँ अहिलेको जस्तो लफङ्गा है, विवेकका लफङ्गा, विचारका लफङ्गा, धर्म नमान्नेहरू, जसले धर्मै मान्दैन त्यो मान्छे कस्तो हुन्छ कल्पना गरौँ न हामी। त्यसो भए हुनाले ती मान्छेहरूका तागतमा जुन कुरा भयो त्यसले हामीलाई स्तब्ध बनाएको छ नेपालीहरूलाई, विशेष गरी हामी स्वधर्मीहरूलाई है, हामी राष्ट्रवादीहरूलाई विशेष गरी यो धर्म संस्कृति सभ्यताका आडमा यो मुलुक र यो मुलुकवासीहरूको चाहिँ जीवनको रक्षा गर्न हाम्रो दायित्व भनेर ठान्नेहरूका निमित्त केही चुनौती खडा भएको चाहिँ हो। सम्पूर्ण रूपले हामीलाई समस्या आएको छैन, समस्या अब तिनीहरूलाई आउँदैछ। तिनीहरूको जीवनको रक्षा गर्नका निमित्त पनि हामी गुरु गोरखनाथसँग अपिल गर्छौँ, अनुरोध गर्छौँ। हामी कुनै प्रतिशोधको भावना लिँदैनौँ। हामी हिन्दू धर्म भनेको हिन्दूहरूले कसैसँग प्रतिशोधको भावना लिँदैन। शान्तिगामी भनेको यदि विश्वमा कोही हो भने त्यो मानव प्राणी मध्येको हिन्दू मात्र हो।
है, अरू कोही पनि होइन। त्यसो भएको हुनाले हिन्दूले के गर्छ? सबै प्राणीको रक्षा गर्छ, अरूले गर्न सक्दैन।
अहिले अब हामी वास्तवमा भन्ने हो भने गुरु गोरखनाथको अगाडि बसेर यो अन्तर्वार्ता गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, उहाँलाई साक्षी राखेर यो कुराकानी गरिरहेका छौँ। संसारमा धर्म एउटै हुन्छ, संसारमा देवता एउटै हुन्छ, मानिस पनि फरक हुँदैन, सबै मान्छे एउटै मात्र हो, हैन? त्यो हुँदाहुँदै पनि नेपालमा लेखिने भन्ने कुरा त एउटा भयो, तर समाजमा लामो समय यता एकअर्कालाई विभेद गर्ने जातीयताको आधारमा, धर्मको आधारमा, त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय जो पीडित पक्षहरू छन् उनीहरू अर्को धर्ममा लागेको देखिन्छ।
त्यही त मैले अघि भने नि, हाम्रा धर्मले, हाम्रो धर्मको नेतृत्वले, हाम्रो राजनीतिको नेतृत्वले त्यस्तो गर्न दिनु हुँदैन थियो।
यो चाहिँ के को कमजोरी हो?
आफ्ना आफ्ना दुनियाँलाई अरूका धर्ममा जाने, परधर्ममा जाने स्थिति निर्माण भएको कुरा हेर्नु पर्थ्यो। धर्मका चाहिँ धर्मका गुरुहरूले, राजनीतिका नेतृत्वकर्ताहरूले हेर्नु पर्थ्यो त्यो कुरा। हिजो उनीहरूले नहेरेको हुनाले विदेशीहरूले आए, विदेशीहरूले खेले, विदेशीहरूले हाम्रा मान्छेलाई आफ्नो धर्ममा लैगए, सजिलै लैगए। त्यसो भए त्यो गल्ती भयो, अब त्यो सच्याउनुपर्छ।
नेपालमा देवतै देवता भएको देश, यति धेरै विद्वान गुरु भएको देशमा पनि उहाँहरूले किन बुझाउन सक्नु भएन, उहाँहरूले किन भन्नु सक्नु भएन? समाजमा त विभेद त थियो, फेरि यो त यथार्थ हो।
नेतृत्व भनेकै नेतृत्वको जन्म, नेतृत्वको आवश्यकता, नेतृत्वको औचित्य त्यहाँ मात्र स्थापित हुन्छ। हाम्रा धर्मगुरुहरूले, हाम्रा राजनीतिक नेतृत्वहरूले आफ्नो देशको जनता अर्काको धर्ममा जानुपर्ने स्थिति किन आयो? त्यसको कारणको खोजी गरेर समाधान नखोजेको हुनाले त्यो स्थिति आयो। त धेरै मान्छेहरू हामीले देखिराखेका छौँ जो परधर्ममा गए त्यहाँ उनीहरूलाई झन् अशान्ति भयो, झन् उनीहरूले चाहिँ उनको जीवनमा चाहिँ अव्यवस्था सिर्जना भयो, त्यो स्वयं आफ्नो स्वधर्ममा फर्किएका छन्। के कारणले अरूको धर्ममा गएका छन् त्यो कारणहरू जान्ने मान्छेले, सुन्ने मान्छेले, बुझ्ने मान्छेले बुझेका छन्। तिनलाई आफ्नो स्वधर्ममा फर्काउनुपर्छ, फर्काउन सकिन्छ।
हजुर हजुर।
समस्या मान्छेलाई रोजीरोटी र सुरक्षा र भोलिको भविष्य जसको अनिश्चित हुन्छ, त्यस्तो दुनियाँलाई विदेशीहरूले आएर त्यहाँभित्र छिरेर उनीहरूलाई फकाएर उनीहरूलाई आफ्नो धर्ममा उनीहरूले लिएका छन्। उनीहरूको व्यवस्थापन गर्ने दायित्व हाम्रो हो, हाम्रा धर्मगुरुहरूको हो, हाम्रो राजनीतिक नेतृत्वको हो। उनीहरूलाई उनीहरू स्वधर्ममा फर्किन्छन्। कसैले अरू धर्ममा जो गएर चाहिँ बसे पनि आफ्नो केही दुःख समस्या चाहिँ समाधान गर्नका निमित्त होला, तर ती पनि अधर्मी भएनन्, ती पनि धर्मात्मी नै भएका छन्। तिनले पनि लडाइँ गर्ने हेतुले धर्म परिवर्तन गरेको होइन।
अहिलेको हजुर हजुर, अहिलेको मूलभूत समस्या भनेको नेतृत्वहरू लोभ लालचमा फसे, मायामोहमा फसे, त्यो कारणले गर्दाखेरि अहिले देशले यो अवस्था भोगिरहेको छ, होइन? यथार्थ कुरो त्यो हो।
नेतृत्व भएन, धर्मको नेतृत्व पनि भएन, राजनीतिको नेतृत्व।
के हुन्छ त अब यी अहिले त हामी हजुर
सुन्नुहोस्, दुईटा कुरा भएन, धर्मको नेतृत्व भएन। धर्मको नेतृत्व नहुँदा राजनीतिक नेतृत्व पाइँदैन।
हजुर
धर्मको नेतृत्व नभएपछि राजनीतिक नेतृत्व कहाँ गयो? दूतावास हुँदै कहाँ गयो? कहाँ विदेशीहरूको हातमा गयो? धर्मको नेतृत्व नभएको हुनाले धर्मबाट निर्देशित राजनीतिक नेतृत्वले निर्माण गरेको देश हो यो। धर्म सुन्नुभयो, धर्मद्वारा निर्देशित राजनीतिक नेतृत्वले निर्माण गरेको देश हो।
हजुर,
त्यसो भएको हुनाले यहाँ जहाँ टेक्यो त्यहाँ मूर्ति छ, जहाँ टेक्यो त्यहाँ चाहिँ शिवलिङ्गहरू छन्, जहाँ मान्छे बस्यो त्यहाँ चाहिँ देवत्व हुन्छ, जहाँ मान्छे बस्यो त्यहाँ चाहिँ बस्ती बन्छ है, मानव बस्ती बन्छ। यो त्यस्तो देश हो यो। त्यसो भएको हुनाले धर्मको नेतृत्व छैन, त्यसो भएको हुनाले राजनीतिक नेतृत्वको परिकल्पना यस्तो बेलामा गर्न हुँदैन। अब त्यो समय आयो। अब धर्म चाहिँ को जुन मरेको आत्मा जुन अब उठ्छ,
के हुन्छ त अब? मैले सोध्न खोजेको अहिले जो गलत ट्र्याकमा लागेका छन्, लोभ लालचमा फसेका छन्, जसले गलत ढङ्गतिर देशलाई लगिरहेका छन्, गुरु गोरखनाथको मन्दिर अगाडि आएर तपाईँ हामी कुराकानी गरिरहेका छौँ, त्यो गलत काम गर्नेको गति के हुन्छ?
यो हामीले चाहिँ गुरुले पनि त्यस्तो कल्पना परिकल्पना कहिले पनि गर्नुहुन्न। कसैको अहित होस्, अधर्मीको पनि अहित नहोस्, धर्मावलम्बीको पनि अहित नहोस्। गुरुको कल्पना, गुरुको चाहना त्यो हो। गुरुका लागि कोही दुश्मन हुँदैन, गुरुका लागि कोही शत्रु हुँदैन, गुरुका लागि कोही मित्र हुँदैन। म मान्छे हुँ, म मान्छे भएको हुनाले मैले यो देशमा जुन कुरा हुनुपर्ने थियो त्यो नभएको, जुन कुरा गर्नु हुनुपर्ने थियो त्यो गरेको हुनाले मेरो केही पूर्वाग्रह धारणा जान सक्छ।
म एउटा साधक मात्रै हुँ, म सन्त होइन है। म गुरुको एउटा चाहिँ भक्त मात्रै हुँ, म गुरुको आसनमा बस्ने मान्छे होइन। त्यसो भएको हुनाले गुरुको चाहिँ अधिकारी भएर मैले कसैलाई श्राप दिने, कसैको चाहिँ अकल्याण होस् कसैको कल्याण होस् भन्न मिल्दैन। तर जसले यो धर्म छाडे ती आम नागरिकहरूलाई म केही पनि भन्दिनँ। जसले आफ्नो राष्ट्रको आत्मा, आफ्नो राष्ट्रिय धर्मको आत्मा, जसले यो देशका नेपाली जनताको आत्मामा चोट पुगाएका छन् ती मान्छेहरूले भनाइ नै छ, जसले जस्तो कर्म गर्छ उस्तै फल भोग्छ उसले है। ती सत्ययुगमा पनि अधर्म गर्नेहरूले चाहिँ कुकर्म गर्नेहरूले परिणाम हैन फल चाहिँ राम्रो भोगेका छैनन्। त्यसो भएको हुनाले यो त आफ्नै जीवनमा चाहिँ कस्तो कर्म गर्छ त्यो अनुसारको फल पनि देखिने हैन, चाहिँ त्यसको चाहिँ दण्ड पनि त्यसले भोग्नुपर्ने युग हो यो। त्यसो भएको हुनाले मैले कसैलाई केही भन्नु पर्दैन, कसले के के भोग्नुपर्ने त्यो यो देशले, यो देशको माटोले, यो देशको नेपाली जनताले कसलाई के के दण्ड दिने त्यो दिन्छ। यो देवी देवता कसैले केही नदेखे पनि कसले के चाहिँ सत्कर्म गरेको छ, कसले के अपराध गरेको छ भन्ने कुरा ती हैन त्रिनेत्र भन्छन् नि, त्रिनेत्र है, नेत्रविहीन पनि कहीँ कहीँ कतैबाट नेत्र हुन्छ उसको, त्यसले देखिराखेको छ, त्यसले इन्साफ गरिराखेको छ, त्यसले छुट्याउन खोजिराखेको छ। यस कुनै न कुनै दिन न्यायको राज्य, साँच्चीकै धर्म राज्य, साँच्चीकै न्यायको राज्य यही देशबाट सुरु हुन्छ। यो कुरा हामी प्रतीक्षा गरौँ, त्यो समय अब नजिक आउँछ। म गुरु गोरखनाथलाई साक्षी राखेर यो कुरा भन्दैछु।
हस्, धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि महत्त्वपूर्ण चाहिँ यो मौका जहाँ गुरु गोरखनाथको मन्दिर स्थापना गर्ने कार्यक्रममा सहभागी हुने मौका पाएँ र हिमाल अनलाइन टेलिभिजनमा मेरा केही धारणाहरू पनि राख्ने मौका पाएँ। धेरै धेरै धन्यवाद।